नमस्ते साथीहरू, आज हामी यता माई पोखरीतिर घुमघाममा छौँ। मौसम पनि अलिकति हुस्सु हुस्सु लागेको छ। यहाँ दाजु दिदीहरू आउनु भएको छ दार्जिलिङबाट, उहाँहरूलाई ल्याएर घुमाउनु ल्याएको छु। आजको अवस्था चाहिँ एकदम क्लाइमेट चाहिँ एकदम अलिकति खराब छ है, हुस्सु लागिरहेछ पुरा।
यो एउटा कर्नर होला नि।
बिहान चाहिँ अलिक क्लियर हुन्छ होला कि, त्यतिखेर मजाले घुम्न सकिन्छ।
हजुर।
अहिले अब अलिक साँझ पनि भयो है, मौसम पनि चिसो चिसो, त्यो भएर होला यस्तो। अहिलेको भ्यू चाहिँ यस्तो छ बेलुकीको चाहिँ। भाइको नाम चाहिँ चक्रदीप होइन त?
हजुर, चक्रदीप मुखिया।
चक्रदीप मुखिया। ल, हाम्रो यहाँ मुखिया भाइ, दाइ पनि मुखिया, भाइ पनि मुखिया।
दुईजना दाजुभाइ भेटेछ।
दाजुभाइ पो भेट भएछ है।
त्यही त अघि सुन्दै थिएँ, उहाँ पनि मुखिया अरे भनेर अनि।
यो सिमरन होटलमा यहाँ माई पोखरी ट्याक्कै गेटको अगाडि अवस्थित छ। हजुरहरूले यहाँ बस्ने खाने राम्रो प्रबन्धसहितको मिठो एकदम चाहिँ पारिवारिक वातावरणमा यहाँ बस्न सक्नुहुन्छ। हजुरहरू खाएर चाहिँ मादल बजाउने भनेको टक्कै। वाइट भएको चाहिँ यो यताको चाहिँ टिमुरको, यता चाहिँ पदमचालको। यहाँ चाहिँ टकिला ग्लास पनि छ है। उता इन्डियाको सिक्किमको ग्रुप पनि हुनुहुन्छ, उहाँहरू पनि खाना खाँदै हुनुहुन्छ। म पनि खाना खाँदैछु है, नेपाली फुड। माई पोखरी मन्दिरको परिसर त्यति हुनुहुन्छ। चिसो चिसो छ यो मौसम, न्यानो माया देऊ न। साथीहरू, हिजो हामी यहाँनिर बेलुकी पनि राउन्ड अप चाहिँ गरेको थियौँ, तर बेलुकी राउन्ड अप गरे तापनि अब यहाँनिर मौसम चाहिँ चिसो चिसो हुस्सु लागेर केही देखेको थिएन हिजो चाहिँ। आज फेरि दाइ, दिदी, म, हामी तिनजना चाहिँ आज फेरि माई पोखरीको बिहानको मजाको मौसम भइरहेछ होइन। अब हिँड्दैछौँ हामी अहिले, फेरि पूजा गरेर सकेर अब हामी यहाँनिर घुम्दैछौँ है। एकदम मजाको रहेछ बिहान पनि। जस अहिले बिहान चाहिँ यहाँको रियालिटी हामीले हेर्नु पायौँ। मनोरम दृश्य यति राम्रो रहेछ। यहाँ मौसम पनि चिसो, यहाँ सिमसार देख्नुहुन्छ है। हिजो हामी परको बाटो गएको थियौँ, पल्लो बाटो। हामी अगाडि बढ्दैछौँ अब। टक्कै यो उकालोबाट गएपछि चाहिँ माथि एउटा स्पट रहेछ तपाईँको, गुराँसको अनुसन्धान केन्द्र भनेर लेखेको छ बोर्डमा। अब जाँदैछौँ है हामी त्यहाँनिर। मजा आइरहेछ, दामी।
उयो पो रहेछ अब यता। यहाँबाट देख्दछ नि सन्दकपुरको उयो।
सन्दकपुर चाहिँ यहाँ माथि भन्नुहुँदैछ दाइले।
यस्तो जङ्गलभित्र कहाँ जाने अब?
यहाँ गुम्बा पनि छ, अर्किड हाउस पनि छ। आलु रोपिसकेको जस्तो।
आलु त रोपेछ।
ड्रागन फ्रुटको लागि पनि त्यो बनाएको रहेछ।
ए, यो चाहिँ?
हजुर, त्यो पिल्लरहरू हालेको छ नि।
हजुर, हजुर।
त्यो ड्रागन फ्रुटलाई हो कि किवीलाई हो?
हो, ड्रागन फ्रुट। हिजो पुरा लगाएको ड्रागन फ्रुट।
कति राम्रो गेट बनाएछ गुम्बाको है। गुम्बाको चाहिँ अब यहाँ परिसर देख्दै हुनुहुन्छ, पेन्टिङहरू हुन बाँकी रहेछ। सबैले सहयोग गर्नुहोला। माई पोखरीमा हो यो लोकेसन चाहिँ।
एकछिन यसरी 5 मिनट जस्तो यस्तो स्टेरिङमा टाउको गरेर ए हुन्छ जाउँ भन्यो। हामी त्यो के अरे तल तपाईँको धुलाबारी, बिहान धुलाबारी कति 6 बजीतिर आइपुगेको थियौँ हो।
ए धुलाबारी। कति बजी हिँड्नुभएको वहाँबाट?
पोखराबाट 4 बजीतिर, दिनको 4 बजी।
4 बजी। ए अँ।
अन्तखेरि 6 बजीतिर चाहिँ धुलाबारी आइपुगेको थियो। धुलाबारीमा त दोकानहरू पनि खोलेको छैन हो।
ए हजुर हजुर।
त्यहाँ मुखसुख धोएर त्यहाँदेखिको यो गऱ्यौँ। त्यहाँदेखिको त्यहाँनिर दोकानहरू खोलेपछि खाजा खाएर त्यहाँबाट फेरि हिँडेको 10 बजीतिर हिँडेको। त्यहाँबाट फुन्चुलिङ भोटाने बहिनीको घर चाहिँ घर चाहिँ उहाँ मिसेसको चाहिँ फुन्चुलिङ हो नि त, भुटानपट्टि।
ए उता भुटान, भुटान हजुर।
हजुर, त्यहाँनिर 3 बजी त्यहाँ पुऱ्याइदिएको थियो। हिँडेको एक छिट्का सुतेन त्यो दाजु,
भनेपछि निकै तोडले कुदाएछ त है।
बिचरा बाहिर देश गएको थियो हो।
हजुर।
पछाडि त्यो त्यतै मरेछ त।
ए कता साउदी दुबई?
गुरु साउदीतिर कि के भन्यो नाम पनि के गुरुङ पो भन्थ्यो दाजु, त्यो दाजु त्यतैतिर मरेछ।
बिचरा है,
यस्तो भन्छ, हजुर यस्तो भन्छ, हाइवेमा कसैले रोक्यो भने म उडाएरै हिँड्छु हो, नडराउनु नकालिनु भन्छ हो।
द्वन्द्वकालमा पो रहेछ।
त्यस्तो
अनि त्यतिखेर त डर थियो नि त,
हजुर, गाडी एउटा छैन बाटोमा हो।
रोकिहाल्यो भने पनि टेन्सन थियो नि त त्यतिखेर त होइन।
हजुर हजुर।
यूं तो अकेला भी अक्सर के संभल सकता हूँ मैं। ओ साथीहरू, यो माई पोखरीको जङ्गलमा घुमिँदैछ, हिँडिँदैछ एक्लै। माई पोखरीको जङ्गल रहेछ, हिँड्ने बाटो सोलिङ गरेर बनाएको छ, आनन्दको मजा आइरहेछ हिँड्नलाई। तपाईँहरू पनि आउनुहोस् घुम्न। पोखरी सहज देख्न सकिन्छ है, हेर्नुहोस् है, परपरै पोखरी। माई पोखरीको नभए कुनामा पूजा गर्नु आइयो, पूजा गरियो। अब यहाँबाट गएर चट्टै गाडी पखाल पखाल सफा गर्नु छ। उहाँ दाइ र दिदीलाई चाहिँ छोडेर मैले आएँ। अब यहाँबाट पनि देखिन्छ मजाको है प्राकृतिक मनोरम दृश्य अवलोकन, जैविक विविधताले भरिपूर्ण। देख्नुभयो चरा? ल हेर्नुहोस् चराहरू।
एकछिन पल्लो गाउँ।
पल्लो गाउँ अब कहाँ पुग्नुपर्ने?
अन्त उतिपट्टि हो घर।
यहीँ है, स्थानीय हुनुहुन्छ?
हजुर।
कता देउराली?
होइन होइन।
ए नजिकै। ए ए ए अनि यो अहिले कतिको छ पर्यटकहरू?
पर्यटकहरू अलिअलि अलिअलि चल्दैछ।
अलिअलि चल्दैछ है। हामी पनि यसो घुम्न आएको थियौँ।
कहाँदेखि आउनुभएको?
हामी दार्जिलिङबाट हो। उहाँ गेस्टहरूलाई लिएर आएको म चाहिँ। यो चाहिँ गाडी छ होइन। अनि यो पानी बढेको कि घटेको अहिले?
घटेको।
घटेको है। यतिखेर घट्छ पानी?
अब घट्छ।
ए अब हिउँदोमा अलिक घट्ने भयो। ए ए हजुर कति वर्ष पुग्नुभयो?
मैले 70।
70 पुग्नुभयो। शुभ नाम भनिदिनुहोस् त।
मेरो मुकुन्द बहादुर बुर्जा मगर।
ए बुर्जा मगर हुनुहुन्छ है।
हजुर।
ल हजुरसँग भेट भयो है, खुसी लाग्यो। भनेपछि ए हजुर जानुभएको थियो, आफन्त हुनुहुन्छ कि?
म पनि हिजो अस्ति दार्जिलिङ गएको थिएँ भर्खर आएको अस्ति। हजुर, छोरीहरू छ।
ए हजुर हजुर। अनि जन्मै हजुरको यहीँ हो?
यहीँ हो।
ए पहिल्यैदेखि?
पहिल्यै।
ल उहाँ दाइसँग भेट भयो, कुराकानी भयो, एकदम खुसी लाग्यो। ल तपाईँलाई धन्यवाद है त।
हस्।
यहाँबाट पोखरी हेर्ने ठाउँ रहेछ। नटिप्नु हेर कोपिला, नचुड्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो दया र धर्म भाग्दछ। लक्ष्मी प्रसाद देवकोटा। दया धर्म भन्ने कुराहरू त सबै भागिसक्यो। कहाँ पुग्यो कहाँ पुग्यो भागेर। ल आनन्दको ठाउँ, यस्तो ठाउँ चाहिँ घुम्नु आउनुपर्छ है साथीहरू।
घरमा बसेर मात्रै हुँदैन है। यस्तो ठाउँ चाहिँ घुम्न आउनुभयो भने मनमा शान्ति हुन्छ, आनन्द हुन्छ। देख्नुभयो होला ठाउँ माई पोखरी भनिन्छ, इलामको माई पोखरी है। वरिपरि यहाँबाट देखाउँछु म तपाईँहरूलाई, यहाँबाट देखाउँछु यताबाट। ल हजुरहरूले मान्छेले बनाएको हरेक कुरा त देख्नुभयो होला होइन। यो चाहिँ भनेको प्रकृतिले बनाएको कुरा हो, नेचर होइन। प्रकृतिले बनाएको कुरामा चाहिँ कतै कम्प्रोमाइज भनेको छैन है साथीहरू। यो चाहिँ हामीले हेरेर यसरी चाहिँ मनन गर्न सकिन्छ। कतिको यो सुन्दरता, मान्छेको रूप रङ भनिन्छ नि, त्यो छोडिदिनुहोस्, त्यो सबै त्यो एउटा कुनामा राखिदिनुहोस्, तर प्रकृतिसँग चाहिँ रमाउनु सिक्नुहोस्। यो हेर्नुहोस् माई पोखरी, आहा कति आनन्द, शान्त वातावरण, स्वच्छ हावापानी है। ए कति मजाको, कति मजाको आनन्द छ ल। यहाँबाट हेर्नुहोस् है साथीहरू, यसरी बसेर हेर्दा पनि भयो। पानी पनि बेलुकाको पानी अलिअलि सरर जमेको रहेछ। यसरी टाइटेनिक स्टाइलमा दिने हो नि त। ए साथीहरू माई पोखरी घुम्न आउनुहोस्, प्राकृतिक कुराको अवलोकन गर्नुहोस्, प्रकृतिलाई अवलोकन गर्नुहोस्। यो चाहिँ माई पोखरी सन्दकपुर गाउँपालिकामा पर्छ। आउनुहोस् है घुम्न, आनन्दको यात्रा। अवलोकन सकेर अब फर्किने क्रम छ। मजाको प्राकृतिक दृश्य भनेको यस्तो हो, हेर्नुहोस्, हेर्दै हुनुहुन्छ, आउनुहोस् है घुम्नु। आमामा कम्ती रमाइलो, आनन्द, एकदम शान्त। सहरको बजारको मान्छेको भिडभाडहरूबाट चाहिँ अलिकति पृथक, अलिकति पर आउनुहोस् क्या, कति मजा छ, कति मजा छ। प्रकृतिसँग पनि रमाउनु सिक्नुहोस् है। नेचर भनेको पनि भगवान्ले नै क्रिएसन गरेको कुराहरू हो। ए माथि देख्दै हुनुहुन्छ है रुखहरू, आमा यस्तो पाइन्छ सहर बजारमा। हेर्नुहोस् त लस एन्जलसको हालत कस्तो भयो होला। यस्तो प्राकृतिक कुराहरू चाहिँ सबै विनाश भएर गयो होइन, तपाईँको सबै जल्यो भनौँ न होइन, कत्रो नोक्सान। यो त अरबौँ खरबौँको होइन, यो त यो यसको हिसाब गरेर नसक्ने नोक्सान हो क्या। यो प्रकृतिको दोहन हुनु, आगलागी हुनु भनेको चाहिँ एकदमै हाम्रो मानव सभ्यता नै मासिन्छ नि त यसले गर्दाखेरि होइन। अनि त्यस कारणले गर्दा रुखहरूलाई पनि माया गर्नुहोस्, रुख रोपौँ वन जोगाउँ भन्ने उक्तिलाई चाहिँ साकार पार्नुहोस् होइन। यस्तो कुराहरूमा त मान्छेले खासै ध्यान पनि दिँदैन दिनलाई, डिस्को जाने, रमाइलो गर्ने, पपकर्न खाने होइन, अनि त्यसमा मात्रै हो। तर हजुरहरूले चाहिँ नेचर चाहिँ के हो त, यसलाई चाहिँ माया गरिदिनुहोस् प्लिज। एउटा रुख रोप्नुहोस्, के गर्नुहोस् होइन। यसले चाहिँ इन फ्युचर अब हामी त सकिन्छौँ होइन, हामी पछि आउने भाइ बहिनीहरू, नयाँ युवा पिँढीहरूलाई पनि हजुरहरूको योगदान रहोस् क्या। अब यो यस्तो राम्रो प्राकृतिक तपाईँको विविधताले चाहिँ भरिपूर्ण माई पोखरी है। यहाँ धेरैलाई जसोलाई त थाहा पनि छैन होला। मैले ल्याएर आएको उहाँ दाइ र दिदी हुनुहुन्छ गेस्टहरू, उहाँहरूलाई पनि त्यति थाहा नभएको रहेछ कि। मैले यसो अस्ति नै झापा गएर आउँदाखेरि बाटोमा यसो कुरा गर्दै गर्दा हाम्रो इलामको यस्तो माई पोखरी छ भनेर भन्दाखेरि चाहिँ उहाँहरू उत्सुक भएर मलाई रिजर्भेसन लिएर आउनुभयो क्या गाडी। हिजो आइयो, अब आज बसेर हिजो पनि घुमियो। बेलुकाको दृश्य अर्कै थियो, अलिकति हुस्सु लागेको। बेलुका पनि घुम्नु एक किसिमको रमाइलो भयो। र अहिले चाहिँ क्लियर छ, दिन क्लियर छ, पोखरीहरू एकदम मजाले देखिएको छ। उहाँहरू घुम्दै हुनुहुन्छ, म पनि घुमेँ मजाले है, घुम्दैछु म पनि। यो प्रकृतिको चाहिँ सुन्दरता, सौन्दर्य भनौँ न, फाइदा लिइरहेको छु, हेर्दैछु मजाले। यहाँ हेर्नुहोस् पोखरी है, यस्तो रुखहरू देख्न सक्नुभएको थियो हजुरहरूले? यस्तो रुखहरू कहाँ देख्न सक्नु, सहर त देख्न सकिँदैन होइन। ल हेर्नुहोस् है, यस्तो चिजहरू चाहिँ हेर्नुपर्छ साथीहरू। सहर बजारमा लड्कीहरू मात्रै हेरेर हुँदैन ए केटा हो, यस्तो चिजहरू पनि हेर्न आउनुपर्छ है। त्यो थिएन, जलकुम्बी हो कि कमलको यो? ल सुन्नुभयो ब्याकग्राउन्डमा सुन्नुभयो, नेचुरल म्युजिक है यो। हामीले विभिन्न डिस्को गीतहरू चाहिँ धेरै सुन्ने गरेको छौँ होइन, म्युजिकमा हिन्दी, नेपाली होइन, लडे लडेदेखि लिएर उफ्रे उफ्रे सबै सुन्छौँ, दिल दिवाना भन्दै सुन्छौँ। तर यो प्राकृतिक म्युजिकहरू सुन्नुहोस् है, सुन्नुभयो? सुन्नुभयो होला है, प्राकृतिक म्युजिक होइन, चरा सुन्नुभयो, कति आनन्द छ। मन्दिरको घन्टाको आवाज, यो सुनसान वातावरण होइन, यता माई पोखरी, माई पोखरीको वरिपरिको परिदृश्य होइन, आनन्द आउने के साथीहरू, यति आनन्द, यति आनन्द। सबै कुरालाई चाहिँ हामीले थाती राख्नुपर्छ। अब म उकालो लाग्दैछु यहाँबाट ठक्कै। This is my पोखरी, घुमघाम हुँदैछ। नमस्ते हजुरहरूलाई, कता लाग्नुभयो सरहरू?
नमस्ते। यो परतिर
गाउँतिर? ओहो ल, कहाँ पुगेर आउनुभयो?
घर यहाँ तल हो कि?
ए हजुर हजुर, मेरो पशुपति नगर।
हजुरको घर? ए
मसँग अहिले दार्जिलिङबाट दाईहरू आउनु भएको छ घुम्न, दुईजना दाई र उहाँको मिसेस हुनुहुन्छ।
ए
हिजो नै आएर बसेको हामी।
ए यहाँ बस्नु हो?
हजुर, म पहिला आइरहेको छु, म त गाडी चालक हो, गाडी छ।
पहिला नि आउनुभएको थियो? ए गाडी चालक त संसार डुल्न पाउँछ नि, भाग्यमानी हुन्छ होइन?
पायो है, हो, डुल्नु पनि पायो, घुम्नु पनि पायो, खानु पनि पाइयो, बोल्नु पनि पाइयो।
घुम्न नि पाइयो, रमिता हेऱ्यो, साथीभाइ चिनियो होइन?
हो नि। अनि हजुरको शुभ नाम?
साह्रै राम्रो। मेरो गणेश बहादुर मुखिया हो।
ए हो, ल के मुखिया हजुर?
हजुर, यहाँ नमुनादेखि परतिर हामीहरू दुर्बिच।
के मुखिया? दुर्बिच हो?
हजुर हजुर।
म ज्योतिचा, म सुनुवारै हो।
ए तपाईँ मुखियै हो? ए
ल ल, हाम्रो दाजुसँग भेट भयो। ए आफन्तै आफन्त, यहाँ मुखियाहरू थुप्रै छ नि।
यहाँ यो ठुलो होटल मुखियाकै हो, यो पारिपट्टितिर छ।
अँ, यहीँ बसेको हामी।
उँधो हाम्रो यो चाँपगढी छ नि, टाकटुक मुखिया गाउँ छ नि, दुर्बिच छोरै छ र यहाँ।
हजुर हजुर, म दुर्बिच है ज्यादा।
यो तल नमुना दुध संस्था छ नि, त्यो हाम्रै हो, त्यसकै अलिक उतापट्टि हाम्रो घर।
हजुर हजुर। ए अँ ल ल ल, तपाईँसँग भेटेर खुसी लाग्यो।
हजुर।
म यहाँनिर देउरालीको महोत्सवमा पनि आएको थिएँ के, त्यतिखेर हाम्रो सुनुवार दाजुभाइहरूसँग पनि धेरैजनासँग भेट भयो।
ए हजुर
म आउँछु कोही कोही बेला आइरहेको छु के।
हजुर। त्यतिखेर त्यो मौसममा त्यो ढाकर थुम्से नाङ्लो टाकटुक बुनेर कोठामा राखेको थिएँ मैले।
ल ए हजुर हो।
हजुर हजुर, कति वर्ष पुग्नु?
ल म कति पुगेँ होला यसो अन्दाज गर्नु त, तपाईँभन्दा दाइ होला हौ म।
म 7 सालको।
7 सालको?
हजुर।
म दाजु कि तपाईँ दाजु?
तपाईँ कुन सालको?
म त 29को नि।
कति वर्ष भएर
म त 29को भाइ नै हो म, होइन?
म 2007 साल असोज 7 गते शनिबार भनेर बाहुन पुरा त्यति लामो चिना बनाइदिएछ।
ए ल, ए हो, बाजेहरूले चाहिँ हाम्रो चिना बनाउने है।
हजुर हजुर। उहिले त बाहुन लाउँथ्यौँ नि त।
अब हाम्रो अहिले के छ तपाईँहरूको, कसरी लाउनुहुन्छ के?
हाम्रो अहिले चाहिँ आफ्नै मुख्य तरिकाबाटै अब लगा राख्ने, छेबु गर्ने त्यो चलन निकालेको छौँ।
ए है, अब आफ्नो संस्कृतिहरूलाई पनि बचाउनु पर्छ होइन, सही हो।
हजुर। अब हाम्रो त्यहाँ चण्डी थान्छ, उँधौली उँभौली गर्छौँ, ढोल बजाउँछौँ हो, मङ्सिरे पूर्णिमा।
हो, यहाँनिर कहाँ छ चण्डी उयो पनि?
यहाँ तल यो नमुना संस्थादेखि अलिक पर डाँडामा छ।
ए हो,
हजुर, साह्रै धेरै वर्ष भयो।
धेरै वर्ष भयो। ल यहाँ हाम्रो सुनुवार दाजुसँग भेट भयो। म पनि सुनुवारै भएर पनि अब हामी सुनुवार सुनुवार भेट भयौँ है।
हजुर। हजुर।
तपाईँसँग भेट भएर एकदम खुसी लाग्यो। म अहिले मुखियाकै होटल, सुनुवार मुखियाकै होटलमा बसेको छु त्यहाँनिर। अब घुम्दैछु माई पोखरी होइन। ल ल।
पशुपति कहाँनिर घर चाहिँ?
पशुपति मेरो त्यो हेल्थ सेन्टरसँगै छ, नजिकै छ, त्यहाँ नजिकै हो।
ए तलतिर यो हिलेपट्टि पनि छ नि मुखिया।
हिलेपट्टि पनि छ, अब यता तपाईँको सुदुङतिर पनि छ।
ए सुदुङ त्यो फिकल वान्तु यताको त मलाई कुरै नगर्नु, म पुगेको ठाउँै छैन।
सबै चिन्नुहुन्छ।
मेरो श्रीयन्तो ससुराली, छोरी बरबोटेमा छ, अनि चिन्डे पानी मार्से मजुवा होइन।
ए ए है। ल ल दाजु, अब मेरो नाम चाहिँ भूषण मुखिया हो।
हजुर हजुर
पशुपति नगर आउनुभयो भने त्यो ड्राइभर भूषण मुखियाको घर कहाँ हो भन्नु, मेरो घरमा जसले पनि ल्याइदिन्छ।
ल हजुर हजुर
आउनु होला तपाईँ मेरो घरमा, मेरो बुवा आमा पनि हुनुहुन्छ, यसो परिचय पनि गर्नुपर्छ है, यसो भेटघाट गर्नुपर्छ।
हजुर हजुर
तपाईँसँग भेटेर एकदमै खुसी लाग्यो ल है।
हजुर हजुर ल ल हस् ल
ल म लागेँ दाजु, ल thank you. हस् हस् हस्। ल दाजुसँग हात मिलाएँ, फेरि भेट्ने भनेर है।
ल फेरि भेट लाउँ होइन।
ल रमाइलो भेटघाट।
हाम्रो यस्तो रमाइलो होइन।
हजुर हजुर। यो माई पोखरी परिसरबाट चाहिँ यहाँबाट एक्जिट हुँदैछ साथीहरू, निस्किँदै ए गेटबाट निस्किने क्रम भयो हो। आजको मौसम चाहिँ मजाको छ। हामी स्टे गरेको होटल यहाँनिर देख्दै हुनुहुन्छ। पाथफाइन्डर यहाँ छ, Simran hotel and lodge, Simran hotel and lodge. गाडीको हालत चाहिँ पत्ला भएको छ, अब एकछिन सफा गर्छु होइन। यसरी भिजिटरहरू पनि यसरी आउने गरेको रहेछ। गण्डकी अञ्चलको गाडी देखियो, उहाँहरू पनि सायद घुमेर आउनुभएको होला। हामी यसरी उहाँहरू पनि यो होटलमै आउनुभएको रहेछ। ओहो ल चक्र भाइको होटलमा प्रवेश भयो। भाइ चक्र भाइ के छ अन्त, कतिको व्यस्त हो हजुरहरू? आमामा यहीँ हाम्रो सुनार दाजुभाइ दिदीबहिनीहरू यहाँ हुनुहुन्छ है, व्यस्त एकदम प्रगति छ, एकदम म चाहिँ खुसी छु। हाम्रो सुनार दाजुभाइहरूले पनि व्यापार व्यवसायमाथिको टेवा पुऱ्याउनु भएको छ है। के छ अनि चिया खाउँ न है? ब्ल्याक टी, चिनी विदाउट चिनी, विदाउट चिनी ब्ल्याक टी खाने। आजको ब्रेकफास्ट गरिँदैछ साथीहरू, रोटी सब्जी एकदम प्योर भेज, तातो तातो सब्जी, तातो तातो रोटी है। वाउ मिठो रहेछ। ब्रेकफास्ट हुँदैछ है साथीहरू, एकदम फ्रेस रोटी है, एकदम भेजको आइटम छ, एकदम स्वादिष्ट, फ्रेस एन्ड एकदम हाइजेनिक। माई पोखरीमा सिमरन होटलमा चाहिँ म यतिखेर। Thank you, bye bye Mai Pokhari. अब हामी यहाँबाट निस्किँदैछौँ माई पोखरीबाट। अब हाम्रो यात्रा यहाँबाट दार्जिलिङतर्फको यात्रा सुरु भयो है साथीहरू।
आजको यात्रा फिनिस्ड।
माई पोखरीलाई अब बिदा गऱ्यौँ यहाँबाट। आजको माई पोखरीको यात्रा चाहिँ यहाँसम्मै रहेको छ साथीहरू। जे होस् रमाइलो भयो, मजा आयो होइन। र यो भिडियो हेरेर चाहिँ हजुरहरूलाई कस्तो लाग्छ? लाइक, सेयर, सब्सक्राइब, कमेन्ट। तपाईँहरूले कमेन्ट गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ नि होइन पक्का? या ल, thank you for watching है। अब तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। Bye bye.